अपाङ्गता भएको बालबालिकाहरूको शारीरिक पहिचान के हो र यसको पुनर्स्थापना कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीलाई विशेष गरेर एचआरआरडीले चाहिँ सहयोग गरेको छ प्राविधिक सहयोग, र हामी अरू पनि सङ्घ संस्थाहरू त्यहाँबाट सङ्घ संस्थाहरूको सहयोगमा यो कार्यक्रमको आयोजना गरिएको छ। र विशेष गरेर हामी के बुझ्छौँ भने अघि पनि धेरै कुराहरू आयो, अपाङ्गता भनेको के हो भनेर भन्दाखेरि सरसर्ती हेर्दाखेरि अपाङ्गता भनेको के हो चाहिँ भन्न जति सजिलो छ बुझ्न चाहिँ निकै गाह्रो छ।
भाषा आउँछ।
अपाङ्गता भनेको जन्मिँदा वा जन्मिसकेपछि जीवनयापनको क्रममा अथवा विभिन्न घटना दुर्घटनामा परेर चाहिँ आफ्नो जीवनयापनमा केही कठिनाइ आउनु।
गोरा आधा से
त्यसैले यो विषयमा कसरी चाहिँ यसलाई चाहिँ पुनर्स्थापना गर्न सकिन्छ। कतिपय सवालमा के पनि हुन्छ भने कतिपय अभिभावकहरूले आफ्नो चाहिँ बालबच्चालाई चाहिँ अपाङ्गता भएको हो भन्ने कुरो पनि धेरै पछि थाहा पाउँछ।
परेको हो। बल्ल आधा आएको, पहिले नै आइदिएन
मैले यो अपाङ्गता परिचय पत्र वितरण चाहिँ कार्यक्रमबाट त्यो परिचय पत्र वितरण गरिरहँदाखेरि मैले बुझेअनुसार त्यहाँ चाहिँ कतिपय अहिले धेरै जसो बालबालिकाहरू चाहिँ अटिजम भएर ल्याउने गरेको छ। त्यो अटिजम चाहिँ सुरुमा थाहा नपाउँदो रहेछ, धेरै पछि थाहा पाउँदो रहेछ। सुरुमै थाहा पायो भने यसको चाहिँ अलिकति थेरापी गरेर केही चाहिँ राम्रो हुने अवस्था पनि हुँदो रहेछ। यस्ता किसिमका चाहिँ अपाङ्गताहरू चाहिँ हुने गर्छ। त्यसैले समयमै थाहा पाएर यसको चाहिँ होइन उपचार गर्न सकियो भनेदेखि यसलाई चाहिँ कसरी पुनर्स्थापना गर्न सकिन्छ, यस्ता कार्यक्रमहरू गरेर चाहिँ यापनको क्रममा सहज चाहिँ बनाउन सकिन्छ। जुन चाहिँ यो बाल अपाङ्ग चाहिँ अस्पताल चाहिँ बनेपाले अघि सरले शालिग्राम सरले भनिसक्नु भएको छ, विगत 40 वर्षदेखि चाहिँ यो क्षेत्रमा चाहिँ काम गर्दै आइरहेको छ। र तथ्याङ्क यहाँ मैले अघि भर्खर हेरेँ, तथ्याङ्क अनुसार झन्डै बालिकाहरूलाई चाहिँ बढी 1,16,000भन्दा बढी बालिकाहरू र 46,000 जति भन्दा बढी बालकहरूलाई चाहिँ यो विषयमा उहाँहरूले चाहिँ सेवा पुर्याउँदै आएको र पोखरामै पनि अघि भर्खरै उहाँले भन्नुभयो 300 जति बालबालिकालाई चाहिँ सेवा पुर्याएको भन्ने कुरो छ। आजको यो कार्यक्रमबाट तपाईँहरूले चाहिँ डाक्टरसँग राम्रो सल्लाह लिएर होइन आफ्नो बालबालिकालाई चाहिँ कसरी चाहिँ फेरि उनीहरूको चाहिँ पुनर्स्थापना गर्न सकिन्छ, उनीहरूको जीवनयापनमा सहज पुर्याउन सकिन्छ भन्ने हिसाबले तपाईँहरू चाहिँ सरसल्लाह लिएर त्यसलाई अगाडि बढाउनु होला। हाम्रो तर्फबाट पनि पोखरा महानगरपालिकाबाट हामीले पुरा सहयोग गर्न सकिन्छ। सानो सानो सक्दो हामी सल्लाह सुझाव दिएर सहयोग पनि हामी गर्नेछौँ। यहाँ धेरै ठाउँबाट चाहिँ अघि सरले भनेअनुसार बागलुङदेखि पनि आउनुभयो, चितवनदेखि आउनुभयो, र अहिले सुधारको क्रममा हाम्रो अध्यक्ष बालुवा मार्फत अरू पनि केही चाहिँ सहजीकरण गरिदियो भनेदेखि सहज हुन्थ्यो भन्ने कुरो छ। यो विषयमा हामी पनि सँगसँगै कोर्डिनेसन गर्नेछौँ, उहाँहरूसँग कोर्डिनेसन गरेर यहाँको चाहिँ बालबालिकाहरूलाई।
बालबालिकाज्यूहरू सबैलाई आजको यो कार्यक्रममा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज विशेष गरी यो महत्त्वपूर्ण कार्यक्रम जुन शारीरिक अपाङ्गता पहिचान र स्वास्थ्य परीक्षण कार्यक्रम आज हामीलाई खुसी पनि लागेको छ। एचआरडीको जुन गण्डकी प्रदेशको यो कार्यालय पोखरा महानगरपालिका वडा नम्बर 8मा हालसालै कार्यालयको स्थापना भएको छ र स्थापनाको सुरुवातमै आज यो जुन सहकार्यको अवसर पोखरा महानगरपालिका र सामाजिक विकास महाशाखालाई प्राप्त भएको पनि छ। जुन आज विभिन्न क्षेत्रबाट शालिग्रामजीले भनिसक्नुभयो, बागलुङ, म्याग्दी, पर्वत लगायत धेरै जिल्लाबाट यो आज सेवा लिन, सूचना मार्फत सेवा लिन यहाँहरू आइसक्नु भएको छ। विशेष गरी अपाङ्गताको पहिचान गर्ने र हाम्रो स्वास्थ्य परीक्षण गर्ने जुन बनेपाबाट एउटा प्राविधिक टोली पनि आउनुभएको छ। यो अवसर प्रदान गर्नुभएकोमा म एचआरडी गण्डकी प्रदेशका शालिग्राम सरलाई म धन्यवाद दिन चाहन्छु र साथसाथै आज यो सहयोग गर्नुहुने, समन्वय गर्नुहुने प्रदेश स्वास्थ्य निर्देशालय, महानगरपालिका बालमञ्च सबैलाई म हार्दिक धन्यवाद दिँदै आज यो महत्त्वपूर्ण कार्यक्रममा विभिन्न क्षेत्रबाट पाल्नुहुने सबै बालबालिका र अभिभावकज्यूहरूलाई आज यो सेवा यहाँहरूले लिनुहुनेछ र पहिचान गरेर टाढा टाढाबाट यहाँहरू आउनुभएको छ र समय दिँदै पहिचान गरेर आफ्नो सेवा लिनुहुनेछ र यो अवसर जुटाउनु भएकोमा म एचआरडी लगायत सबै सङ्घ संस्थालाई धन्यवाद दिँदै र हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुहुने प्रमुख अतिथि, अतिथिज्यू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। र यो।
सहयोग गरेर आफ्नो कार्यक्रमलाई चाहिँ सफल पार्ने गरेका छौँ। खास गरी अब पहिला पहिला चाहिँ बाल दिवस चाहिँ भदौ 4 गते मनाइन्थ्यो। नेपालमा चाहिँ राजतन्त्र हुने बेलासम्म चाहिँ बडा महारानीको एउटा जन्मोत्सवको अवसरमा बाल दिवस मनाउने चलन थियो। र पछि हाम्रो 62 63को जनआन्दोलनपछि राष्ट्रिय सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि जुन सिआरसी भन्छौँ हामीले बालबालिकाको महासन्धि, त्यो सिआरसीलाई अनुमोदन गरेको नेपालले झन्डै 29 गतेको अवसर 14 सेप्टेम्बर 1990मा चाहिँ सिआरसी चाइल्ड राइट कन्भेन्सन भन्छ, त्यो बाल अधिकार महासन्धिलाई नेपालले चाहिँ अनुमोदन गर्यो र बालबालिकाका क्षेत्रमा हामीले काम गर्नु छ, गर्नुपर्छ भनेर प्रतिबद्धता जाहेर गरे अनुसार त्यही सेप्टेम्बर 14 तारिक तदनुसार 29 गते बाल दिवस चाहिँ मनाइन्छ। र हामीले महानगरपालिका वा स्थानीय सरकार भइसके पछाडि बालबालिकाको क्षेत्रमा चाहिँ कामहरू चाहिँ अगाडि बढाइरहेको अवस्था छ। सरकारका क्षेत्रमा पनि हामीले कामहरू अगाडि बढाइरहेको अवस्था छ। हाम्रो मुख्य स्थानीय बाल अधिकार समितिलाई चाहिँ संरचनात्मक बनाउनु हुन्छ। त्यसै गरी प्रत्येक वडामा चाहिँ वडा बाल अधिकार समिति रहेको छ। जुनसुकै बालबालिकाका समस्या आउँदाखेरि हामीले समिति मार्फत चाहिँ त्यसलाई निरूपण गर्ने गरेका छौँ। त्यसै गरी गत आवामा हामीले यो महानगरपालिका क्षेत्रभित्र विभिन्न अवस्थाबाट चाहिँ समस्यामा परेको अनाथ, बेवारिसे, सडक बालबालिका लगायत 112जना बालबालिकालाई हामीले पुनर्स्थापना गरेका थियौँ। र यो साउन र भदौ महिनामा मात्रै हामीले 15जना चाहिँ बेवारिसे, अनाथ र सडक बालबालिकाहरू चाहिँ व्यवस्थापन गरेका छौँ। पोखरा महानगरपालिका भनेको गण्डकी प्रदेशको राजधानी, अलिक घना बस्ती सहरी क्षेत्र भएको भएर यहाँ चाहिँ सहरी समस्याको रूपमा चाहिँ बालबालिकाका धेरै समस्याहरू रहेका छन्। सडक बालबालिकादेखि लिएर अनाथ बालबालिकादेखि लिएर श्रमिक बालबालिकादेखि लिएर सबैको चाहिँ व्यवस्थापन विभिन्न अन्तर जिल्ला अन्तरपालिकाको बालबालिका भए पनि हाम्रो पोखरा महानगरपालिकाले त्यसलाई व्यवस्थापन गर्दै आइरहेको छ। र आज यो दिवसको सन्दर्भमा हामीले विशेष गरी अन्य बालबालिकाको लक्षित वर्गको क्षेत्रमा बसेर यो कार्यक्रम हुँदा विशेष गरी अपाङ्गता भएका बालबालिकाको संवेदनशीलतालाई मध्यनजर गर्दै उनीहरूलाई चाहिँ यो शिविरबाट चाहिँ प्रत्यक्ष फाइदा मिल्छ, अपाङ्गताको पहिचान गर्न र पहिचान भइसकेका अपाङ्गतालाई थप कसरी चाहिँ हामीले सुधारोन्मुख बनाउन सकिन्छ भन्ने उद्देश्यले यो कार्यक्रम चाहिँ आयोजना गरिएको हो। र यो
पोखरा पोखरा महानगरपालिका वडा नम्बर 23 का शिवानी सुनारलाई चाहिँ हामीले यो सहायक सामग्री व्हिलचेयर।
पहिला अलिक सानो थियो, अब चाहिँ अपरेसन गर्ने।
अहिले निर्मला म्यामले त्यसै गरी हाम्रो सरले राखिसक्नु भएको छ। बाल दिवस कहिलेबाट मनाउन सुरु गरियो, कसरी सुरु गरियो भन्ने कुराहरूमा उहाँहरूले प्रकाश पारिसक्नु भएको छ। यो विषयलाई म फेरि जोड्न चाहिनँ। हामीले पहिलाको वर्ष पनि हामीले अपाङ्गता भएका बालबालिकाको क्षेत्रमा नै कार्यक्रम सञ्चालन गरेका थियौँ। पोखरा 33मा रहेको सरस्वती टिका माविमा रहेको अपाङ्ग छात्रावासमा गएर हामीले खाद्यान्न तथा शैक्षिक सामग्री वितरण गरेका थियौँ र यस वर्ष पनि अपाङ्ग बालबालिकाकै क्षेत्रमा काम गर्ने अवसर जुट्यो। यसका लागि सम्पूर्ण आयोजक टिम साथै समन्वय गर्नुहुने सम्पूर्ण टिमप्रति हार्दिक आभारी पनि छु र यस कार्यक्रममा हामीलाई पनि एउटा हजुरहरूसँगै हातेमालो गर्दै अघि बढ्ने अवसर प्रदान गरिदिनु भयो। हामी पनि हजुरहरूलाई कति चिनेका थिएनौँ, आज चाहिँ चिन्नुभयो, यो कार्यक्रममा पनि आउनु भएको छ। सम्पूर्णले आफूलाई लागेका समस्याहरू, आफूले भोगेको समस्याहरू डाक्टर साहबहरूसँग खुलेर त्यसको समाधान गरेर जानुहुनेछ भन्ने कुरामा विश्वास पनि व्यक्त गर्दै यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। हस्त धन्यवाद। जय बालबालिका।